देउरानीहरू आउँछन्, मेरो त जानुपर्छ। हजुर।
सबैले भक्ति गर्नुपर्छ, दर्शन मिल्छ आत्मामा, होइन? आमा, हजुरको नाम?
मेरो तारामाया पुरी।
कहाँदेखि आउनुभएको आमा?
म उहाँ चुनिखेलदेखि।
एहे, चुनीखेलदेखि आउनुभएको छ।
हजुर।
घरै यता हो कि बाहिर हो?
मेरो पहिलेको जन्म अवस्था त रामेछाप मैसुरी हो। अहिले म चुनिखेलमा बसिरहेको छु।
एहे, आमा चाहिँ व्रत बस्नु भएको छ कि छैन?
बसेको छु बाबु, म त 8 वर्षमा बिहा भएको, 8 वर्षदेखि बसेको।
ए, बिहे भएको वर्षदेखि नै बस्नुभयो।
हजुर, 8 वर्षमा मेरो बिहा भएको।
एहे आमा, हजुरले व्रत बस्दा भगवान्सँग के माग्नुहुन्छ?
मैले अहिलेसम्म खै मागेको त राम्रै के, अरू सबै मेरा छोराछोरी श्रीमान सबै मलाई राम्रो भन्नुहुन्छ। उहाँले मलाई यति रोग चाहिँ होइन।
यो रोग चाहिँ कति वर्षमा आएको आमा हजुरको? अलिकति
अहिले मेरो यो रोग आएको 10 वर्ष भयो बाबु।
डाक्टरले के रोग भन्नुहुन्छ आमा यो?
थाइरोइड भन्नुहुन्छ।
ए, थाइरोइडको कारण यस्तो भएको?
हजुर
आमालाई चाँडैभन्दा चाँडै थाइरोइड घटोस्, स्वास्थ्य लाभको कामना पनि गर्छौँ।
हजुर,
यतिखेर पशुपति क्षेत्रमा छौँ, हामीले कामना गरेका छौँ। पक्कै पनि यदि सबैजनाले कामना गर्दा मनोकामना पूर्ण हुन्छ भन्ने हामीलाई अपेक्षा छ।
हवस् हजुर हजुर हजुर।
हस्, जय शम्भो। मान्छौँ पशुपति क्षेत्रमा धेरै महिला दिदीबहिनीहरू चाहिँ पानी पनि नखाइकन व्रत बसिरहनु भएको छ। भगवान् शिवलाई प्रार्थना गर्न, भगवान् शिवको आराधना गर्न यतिखेर पशुपति क्षेत्रमा आउनुभएको छ। उहाँहरूसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। नमस्कार दिदी, हजुरको नाम?
नमस्कार, मेरो नाम सीता पनेरू,
कहाँदेखि आउनुभएको?
झापा दमक शान्तिचोकबाट।
यति बस्नुहुन्छ कि उहाँदेखि तीज मनाउन आउनुभएको?
उहाँले तीज मनाउन जस्तै हो,
जस्तै हो, माइती यता हो हजुरको?
माइती होइन, छोरीको घर छ।
छोरीको घर? छोरीलाई चाहिँ बोलाउनु पर्ने, उल्टो गर्नु भएछ नि त छोरीलाई पनि त।
माइतीहरू पनि छन् छन त, छोरीको पढाइ छ नि त,
एहे, बिहे नभएको छोरी।
बिहे भएकै छोरी हो, छोरीको पढाइ छ, उहाँ बाहिर हुनुहुन्छ।
एहे,
त्यो कारणले हामी यहाँ औषधि गर्नु नि काम अहिले त्यस्तै।
पार्छ। आमा श्लोक पनि गाउँछु भन्दै हुनुहुन्थ्यो,
म अलिकति प्रवचन जस्तो
थोरै
एउटा भन भनेर नि शिव बाबाकै यो भन सुनाउनु पर्दैन नि।
के हो
प्यारा मेरा शिव बाबा तिमी दिलको तारा, प्यारा मेरा शिव बाबा तिमी दिलको तारा, यति सुन्दर जन्म दियौ दुर्वा भटाउ सारा, यति सुन्दर जन्म दियौ दुर्वा भटाउ सारा। बिछोडाको पीडा थियो शिव पितासँग, बिछोडाको पीडा थियो शिव पितासँग, दिलको तार जोडिदियौ ब्रह्मा बाबासँग, दिलको तार जोडिदियौ ब्रह्मा बाबासँग। रथ दिए शिव बाबाले जगत पालन गर्न, रथ दिए शिव बाबाले जगत पालन गर्न, भागीरथा गङ्गा बगिन दुःख कष्ट हर्न, भागीरथा गङ्गा बगिन दुःख कष्ट हर्न। भगवानको आज्ञालाई शिरो पर गरी, भगवानको आज्ञालाई शिरो पर गरी, आदिदेव बन्यौ बाबा त्याग तप भई।
20-22 वर्ष भइसक्यो। अलिकति यो तिजमा व्रत बस्नुहुन्छ कि हुन्न अथवा बस्नुहुन्छ?
बस्छु।
त्यो व्रत बस्दाखेरि माग्ने कुरा हजुरले के हो शिवजीसँग?
माग्ने कुरा आफ्नो श्रीमानभन्दा पहिल्यै मर्नु।
ए, त्यसो भनेर माग्ने गर्नुभएको छ, श्रीमानको आयु लामो होस् भनेर माग्छन् भन्थे।
त्यही त, श्रीमानको काखमा मर्न पाइयोस्, श्रीमानको आयु लामो होस्, बिहानै बत्ती नुहाइधुवाइ गरेर बत्ती जलाएर खाइन्, पानी सानी खान्न, भोलि बिहान बल्ल खाने।
धेरै पुरुषहरूको गुनासो छ महिलाहरूले तिजमा मात्रै व्रत बसेर आयु माग्छन्, अरू बेला चाहिँ वास्ता गर्दैनन् भनेर।
अब 13 वर्षमा बिहे भएको,
एहे, 13 वर्षदेखि व्रत चाहिँ कति वर्षदेखि बस्नु भएको छ?
व्रत बसेको त हजुरआमाहरूसँग सानैदेखि बसिन्थ्यो होइन, अब हजुरआमाहरूसँगै बसिन्थ्यो व्रत बस्दाखेरि।
एहे, तिजमा केही फरक पाउनु भएको छ पहिले पहिलेको तीज र अहिलेको तिजमा?
अहिलेको तिजमा चाहिँ पहिलाको भन्दा अलिक धेरै जस्तो लाग्यो मलाई, मान्छे धेरै, मान्ने तरिका पनि अलिक मान्ने तरिका पनि राम्रो लाग्यो, सबैजना आउनुभएको छ हजुर।
मान्छे धेरै जस्तो लाग्यो मान्ने तरिकामा। ओके, अर्को दिदी पनि हुन्छ। नमस्कार, तिजको व्रत बस्नु भएको छ? हजुरको शुभ नाम भनिदिनुहोस् न। कहाँदेखि आउनु भएको? अहिले चाहिँ काठमाडौँमै हुनुहुन्छ कि कहिलेदेखि बस्नु थाल्नु भएको?
म आएको 4 महिना भयो।
ए, 3-4 महिना मात्रै भएको। उतातिर तपाईँले मनाउने तीज र काठमाडौँको तिजमा केही फरक पाउनुभयो?
उतातिरको तीज र यतातिरको तिजमा फरक यस्तै यस्तै नै हो। पहिलाको र अहिलेकोमा फरक छ।
कस्तो, पहिले कसरी गाउनुहुन्थ्यो?
पहिलाको अब मादल बजाएर मुखैले गीत भन्ने, अहिले डेक बजाएर नाच्ने हो त। र अहिले फेरि महिनैभरि दर्काउने अनि लुगाहरू यता त्यता बाँड्ने, अब हुने खानेले बाँड्ने, नहुने हामी जस्ताले के बाँड्ने है, गाह्रो हुन्छ।
गाह्रो हुन्छ,
अहिले अलिक खर्चिलो
छिमेकीहरूले तडक भडक गर्दा अर्को छिमेकीलाई गाह्रो हुन्छ।
भएको। अब यसो हो नि, हुन्छ नि छोरी बहिनीहरूलाई हामीले त हाम्रो माइतीले केही दिएन भनेर यस्तो
बस्नु।
ये देखो पागल लड़की।
कहाँ जान्छ स्वयम्भू? किन बुझ्न स्वयं भर्याङ बरु बिना पाचुरी यताउता गरेर क्या माथि
भर्याङ त यता नगरे पनि भइहाल्छ नि।
मैले बसेको भरे
छ त ल भयो।
तिमी बस्ने एउटा साउनी छैन।
म रानीबारी तर म चाहिँ जान्छु।